कोच सर, कस्तो तयारी कस्तो भएको छ नेपाली टिमको? टिम कस्तो बनेको छ प्रतियोगिताको लागि?
तयारी एकदम बेटर छ। क्लोज क्याम्प हामीले जति समय पाएको थियो त्यसको सदुपयोग गरेका छौँ र सबभन्दा राम्रो तयारी के थियो भनेपछि हामी जिल्लादेखि नेसनल खेल्दासम्म धेरै लामो पिरियडमा चाहिँ हामी यो स्थिति प्राप्त गर्छौँ र टिम ब्यालेन्स छ र राम्रो पर्फर्मेन्स गरेकै नेसनलबाट राम्रो पर्फर्मेन्स गरेका केटाहरू चाहिँ हामी यहाँ सिलेक्सन भएको छन् र हामी विश्वस्त छौँ टिमले राम्रो पर्फर्म गर्नेछ।
अब अन्डर 16 नेसनल भर्खरै सम्पन्न भयो, त्यसपछि हामीले के टाइम पायौँ तयारी गर्नलाई, एक दिन टिमलाई कोप गर्नको लागि?
इनफ टाइम त थिएन, तैपनि हामीसित 5 दिनसम्म थियो। त्यसमा पनि 2 दिन चाहिँ हामी डकुमेन्टेसनमै लाग्यो हाम्रो र बाँकी 3 दिन चाहिँ हामीले यहाँ सबै डिपार्टमेन्टमा बलिङ, ब्याटिङ, फिल्डिङ सबै डिपार्टमेन्टमा हामीले चाहिँ राम्रो कम्बिनेसन गरेका छौँ र आशा छ हामीले राम्रो पर्फर्मेन्स गर्नेछौँ।
हजुर,
हामीले हाम्रो।
सबभन्दा राम्रो पक्ष चाहिँ के हो र अलिकति सुधार्नु पर्ने चाहिँ कुन ठाउँमा छ, कस्तो के देख्नु भएको छ?
रियली भन्दाखेरि हाम्रो अहिले यो टिमको चाहिँ दुइटै पक्ष हाम्रो ब्यालेन्स छ, तर अलिकता हामीले चाहिँ टाइम पाएको खण्डमा चाहिँ फिल्डिङ फिटनेसमा चाहिँ गर्नु पर्थ्यो, किनभने अहिलेको यो खेलाडीहरू चाहिँ नेट प्र्याक्टिस र बलिङ गरेर चाहिँ त्यही धेरै फिजिकल नगर्ने रहेछन् भन्ने कुरा हामीले गरेका छौँ।
अब हामी साबिक विजेता पनि हौँ होइन, अहिले हामी अब उपाधि रक्षा गर्न जाँदैछौँ। हामीले चाहिँ कुन चाहिँ टिमलाई चाहिँ अलिकति बलियो जस्तो देख्छौँ, राम्रो देख्छौँ, के छ तपाईँको के सोच?
हाम्रो पोलमा चाहिँ सिङ्गापुर र अलिकति स्ट्रङ छ अहिले यो लिग चरणमा होइन। त्यसपछि चाहिँ हामी जो फाइट हुने भनेको मलेसियासित हो र हामी चाहिँ जसरी पनि होइन मलेसियालाई चाहिँ जित्छौँ, मलाई जहाँसम्म पनि आशा छ स्ट्रङ टिम भनेको मलेसिया नै हो। सेमी फाइनल हाम्रो लागि अरू जो पनि आए पनि हामी चाहिँ सक्षम हुन्छौँ।
यसपटक अब लामो टुर पनि छ होइन, के छ टिमको ब्यालेन्स हेर्दाखेरि चाहिँ ब्याटिङ बलिङ उसमा चाहिँ कति कसरी ब्यालेन्स गर्नुभएको छ?
हाम्रो दुइटै टिम दुवै साइड चाहिँ हाम्रो स्ट्रङ नै छ। स्पेसली हेर्दाखेरि बलिङ त जहिले पनि नेपालको स्ट्रङ नै हुन्छ र यो यङ केटाहरूमा चाहिँ अलिक ब्याटिङ चाहिँ हामीले राम्रै पाएको छौँ योपालि।
हजुर, अब विपिनको कप्तानी छ होइन, विपिनलाई चाहिँ एउटा कप्तानको रूपमा कसरी पाउनुभएको छ? एक दुई दिन मात्रै टाइम पाउनु भएन, कसरी लिड गर्ला, के कस्तो पाउनु भएको छ?
विपिन चाहिँ अब एउटा भनौँ न हाम्रो यो आफ्नो लेभलमा चाहिँ उसले राम्रो पर्फर्म गरेको छ र उसले चाहिँ मलाई विश्वास छ राम्रो कमान्डिङ गर्नेछ र टिमको लागि राम्रो पर्फर्मेन्स दिनेछ भन्ने आशा गरेको छु र जिताउँछ।
अब अन्डर 16 इस्ट जोनमा चाहिँ नेपाल जहिले पनि बलियो छैन यो टुर्नामेन्टमा होइन, जितिरहेको छ जहिले पनि, हामीले जिति नै रहेको छौँ।
यस, र हामीले यो लेभलमा जहिले पनि जितेकै छौँ र त्यसलाई चाहिँ कन्ट्री दिन्छौँ हामी, जहाँमा पनि हाम्रो फाइनल खेल्ने र जित्ने लक्ष्य छ र योपालि पनि हामी जित्छौँ।
ब्याटिङ स्ट्रङ भन्नु हाम्रो रौनक जस्तो ब्याट्सम्यान छ, अस्ति जसले डबल सेन्चुरी हान्नु भएको छैन, अरू अब राम्रो खेलाडीहरू पनि छन्। सो हामीले एक्सपेक्ट गर्न सक्छौँ कि अर्को शतक अथवा राम्रो खालको इनिङ्स डबल सेन्चुरी फेरि त्यहाँ पनि बन्ला भनेर अपेक्षा गर्न सक्छौँ।
योपालि चाहिँ अब हामीले अन्डर 16मा चाहिँ डबल सेन्चुरीको खेलाडी पाएका छौँ है। त्यस्तै अरू खेलाडीहरू पनि राम्रो ब्याट्सम्यान छ, मलाई आशा छ त्यसले चाहिँ त्यहाँ यस्तै प्रदर्शन गर्नेछ र हामी चाहिँ राम्रो नतिजा ल्याउनेछ भन्ने विश्वस्त छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you.